दर्शकवृन्द नमस्कार, म राजेन्द्र प्रसाद पाठक। हामी यस नेपाली कविता च्यानलबाट निरन्तर रूपमा नेपाली कविताहरू हरेक दिन राख्ने कोसिस गर्नेछौँ। हाम्रा कविताहरूलाई हेरेर, सब्सक्राइब गरेर, आफन्तजनमा पुर्याएर, सब जनजनमा सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर सहयोग गरिदिनु हुनेछ भन्ने हामीलाई विश्वास छ। त्यसैले आजदेखि हामी निरन्तर रूपमा तपाईहरूमाझ हाम्रो कविताहरू र नेपाली साहित्यिक आकाशकोलाई अझ उच्च गर्नको लागि प्रस्तुत गर्ने नै छौँ। अब प्रस्तुत छ नेपाली कविताहरू। कविताको शीर्षक छ मनुवा। मनुवा भनेको मानिस, मानिसलाई मनुवा भनेर यसमा सङ्केत गरिएको छ। कविताको शीर्षक मनुवा। माकुरोले काल जन्माउँदैन, माकुरोले काल जन्माउँदैन, कौवाले घरमा पाल लगाउँदैन, कौवाले घरमा पाल लगाउँदैन। जुरेलीले जुल्फी कहिल्यै कोर्दैन, जुरेलीले जुल्फी कहिल्यै कोर्दैन, तैपनि कति सुन्दर छ जीवन। मयुरले आफ्नो प्वाख रङ्गाउँदैन, मयुरले आफ्नो प्वाख कहिल्यै रङ्गाउँदैन। माछाले कहिल्यै नुहाउँदैन, माछाले कहिल्यै नुहाउँदैन, सुँगुरको घर हमेसा सुग्घर हुँदैन, सुँगुरको घर हमेसा सुग्घर हुँदैन, ढुकुरको घरमा भकारी पनि हुँदैन। सर्पले कोट होइन काँचुली फेर्छ, सर्पले कोट होइन काँचुली फेर्छ, लाटो कोसेराले राति मात्र हेर्छ। संसारका सबै प्राणी सन्तुष्ट देखेँ, संसारका सबै प्राणीहरू सन्तुष्ट देखेँ, मनुवाको आँखामा असन्तुष्टि मात्रै, मनुवाको आँखामा असन्तुष्टि मात्रै। धन्यवाद।